संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राष्ट्र हितभन्दा बाहिर गएर कुनै पनि विधेयक अघि नबढ्ने स्पष्ट पारेका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा मन्त्री शर्माले दूरसञ्चार ऐनलाई लिएर भ्रमपूर्ण विषय बाहिर आइरहेको भन्दै राष्ट्र हितभन्दा बाहिर गएर कुनै पनि विधेयक अघि नबढ्ने बताएका हुन्। मन्त्री शर्माले दूरसञ्चार विधेयक प्रारम्भिक मस्यौदा तयारीको अवस्थामा रहेकाले गलत काम हुन नदिने र गर्न नदिनेमा आफू स्पष्ट रहेको जिकिर गरेका छन्। दूरसञ्चार ऐनलाई अन्तिम रूप दिनका लागि सरकारवालाहरूसँगको छलफल र यसअघिको कानूनलाई टेकेर मात्रै अघि बढ्ने उनले बताए। दूरसञ्चार ऐन 2053लाई खारेज गरेर नयाँ दूरसञ्चार विधेयक तर्जुमा गर्न कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयबाट स्वीकृति प्राप्त गरिसकेको जानकारी दिँदै मन्त्री शर्माले उक्त विधेयकको विषयमा प्रारम्भिक मस्यौदा तयार गर्न छलफल सुरु भएको बताएका छन्।
चर्चा जुन भ्रम धारावाहिक रूपमा जुन बाहिर आइरहेका छन्, यसबाट कतै पनि भ्रमित नभइदिनु हुन र यसमा कतै मन्त्रालयले, नेपाल सरकारले यो विधेयक मन्त्रालय र क्याबिनेटबाटै टुङ्गाइहाल्छ कि भन्ने ढङ्गबाट जसरी एउटा विचारहरू व्यक्त भइरहेका छन्, त्यसरी नआत्तिन पनि म आग्रह गर्न चाहन्छु र त्यसरी चिन्ता नलिदिनु हुन पनि म आग्रह गर्न चाहन्छु। र म एउटा सञ्चार मन्त्रालय, सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी सम्हालिरहेको एउटा मन्त्रीको हैसियतले म यहाँहरूका सामु के एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने, हामीले ऐन ड्राफ्ट गर्दै गर्दा, त्यसलाई मस्यौदा गर्दै गर्दाखेरिमा राष्ट्रिय हितलाई हामीले सर्वोपरि ठान्नेछौँ, हाम्रो सूचना प्रविधिमा आएको बदलावलाई हामीले सर्वोपरि ठान्नेछौँ र 53 सालको ऐन जुन हाम्रो बनेको छ, 53 सालका ऐनले हाम्रो गर्न नसकेका कामहरू अहिले जसलाई हाम्रो सूचना प्रविधिमा आएको विकासलाई समेट्न सक्दैन, हाम्रोमा बढिरहेको सेवा प्रदायक, बढिरहेका उपभोक्ताहरू सबैका विषयलाई यसले समेट्न नसक्ने भएको हुनाले नयाँ ऐन जरुरी छ। त्यो नयाँ ऐन बनाउनु पर्छ र दूरसञ्चार विधेयकमा मात्रै होइन, यहाँ विषय दूरसञ्चार विधेयकको विषयमा उठेको छ, प्रश्न दूरसञ्चार विधेयकको विषयमा उठेको छ, तर हामीसँग थुप्रै कुराहरू छन्। सेवा प्रदायक कम्पनीका विषयमा पनि बाहिर कुरा उठेका छन्। कुनै सेवा प्रदायक कम्पनीहरू खारेज हुन खोज्दैछन् तर सरकार जोगाउन खोज्दैछ भन्ने कुराहरू पनि बाहिर विभिन्न ढङ्गले चर्चा परिचर्चा भएका छन्। म यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने सरकारले, मन्त्रालयले कानुनमा टेकेर, नियममा टेकेर सबै कामहरू सम्पन्न गर्नेछ। कानुन बाहिर गएर, नियम बाहिर गएर हामी कुनै पनि काम गर्ने छैनौँ।
यस्तै उनले दूरसञ्चार सेवाको गुणस्तर अभिवृद्धि गरी सर्वसुलभ र सबैको पहुँच पुर्याउनका लागि काम भइरहेको जानकारी दिएका छन्।